नमस्कार, म सुयोग अधिकारी। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, तन्त्र ज्योतिषको आजको यो बसाइमा म तपाईँलाई एउटा यस्तो विषयसँग सम्बन्धित रहेर जानकारी दिन्छु जुन तपाईँको लागि अत्यन्त लाभदायक रहन सक्छ। हुन त आजको यो बसाइमा म तपाईँलाई रुद्राक्षको प्रयोगद्वारा यस्तो एउटा रुद्राक्षको प्रयोग जुन रुद्राक्षको प्रयोगद्वारा तपाईँले अन्य व्यक्तिमा, तपाईँले अन्य मासमा, अन्य व्यक्तिमा तपाईँले मोहिनी प्रभावको उत्पन्न गर्न सक्नुहुन्छ र तपाईँका लागि धन आकर्षणका लागि तथा अन्य व्यक्तिमा मोहिनी प्रभाव आकर्षण कला बढाउनका लागि तपाईँलाई सहयोग गर्छ। त्यसो त रुद्राक्षले विभिन्न किसिमको सहयोग गर्छ तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा। त्यसो त यदि तपाईँले खराब सपना देख्ने समस्या छ यदि भने पनि तपाईँले रुद्राक्ष धारण गर्नुभएको खण्डमा तपाईँले निश्चित रूपमा खराब सपनाबाट तपाईँले मुक्ति पाउनुहुन्छ। त्यसै गरी यदि तपाईँले रुद्राक्षको धारण नियमित रूपमा गर्दै आउनुभएको छ यदि भने तपाईँलाई अकाल मृत्युबाट जोगिनका लागि पनि ठूलो सहयोग गर्छ। तपाईँको कुनै पनि दुर्घटनामा ठूलो क्षति हुनुपर्ने थियो यदि भने तपाईँको ससाना क्षतिबाट तपाईँको दुर्घटना टरेर जान्छ र तपाईँ सुरक्षित रहनुहुन्छ। त्यसो त यो रुद्राक्षको प्रयोगबाट चाहिँ तपाईँले आफ्नो जीवनमा लाभ आर्जन गर्न सक्नुहुन्छ। त्यो कुन रुद्राक्ष हो त? त्यो दुईटा रुद्राक्ष छन् जुन रुद्राक्षलाई तपाईँले प्रयोग गरेको खण्डमा धनका लागि तथा आकर्षण कला तपाईँले अन्य व्यक्तिलाई आकर्षण गर्नका लागि अनि तपाईँले हमेसा मोहिनी प्रभावको सिर्जना गर्नका लागि तपाईँलाई महत्त्वपूर्ण सहयोग गर्छ। एउटा रुद्राक्ष हो सातमुखे रुद्राक्ष। सातमुखे रुद्राक्षमा शनिको प्रभाव रहन्छ। यो सातमुखे रुद्राक्षमा सप्तर्षिको वास रहन्छ, सप्त मातृकाको वास रहन्छ तथा सप्तनागको वास रहन्छ। सातमुखे रुद्राक्षलाई अनङ्गको प्रतीक यानि कामदेवको प्रतीक पनि मानिन्छ। कामदेव प्रेम यौनका भगवान मानिन्छन्। त्यसैले यदि तपाईँले सातमुखे रुद्राक्ष धारण गर्नुभएको खण्डमा हमेसा तपाईँ आकर्षणको केन्द्रबिन्दु बनिरहनुहुन्छ र तपाईँको जीवनमा धन प्राप्तिका लागि पनि सहयोग गर्छ र विशेष गरी पुत्र प्राप्तिको चाहना राख्नेहरूले अनिवार्य रूपमा सातमुखे रुद्राक्ष धारण गर्दा अत्यन्तै ठूलो लाभ आर्जन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को चमत्कारिक रुद्राक्ष छ जुन आकर्षण कलालाई वृद्धि गर्नका लागि अनि मासमा धेरै व्यक्तिको समूहमा तपाईँले मोहिनी प्रभाव उत्पन्न गर्नका लागि धारण गर्ने रुद्राक्ष अर्को रुद्राक्ष रहेको छ तेह्रमुखे रुद्राक्ष। तेह्रमुखे रुद्राक्षमा चाहिँ स्पेसल्ली इन्द्रदेवको वास रहन्छ र कामदेवको पनि वास रहन्छ। कामदेव तथा इन्द्र दुवै नै काम र आकर्षणका देवता मानिन्छन्। त्यसो त कामदेवले यौनलाई पनि प्रतिबिम्बित गर्छन्। त्यसैले तपाईँले यदि तेह्रमुखे रुद्राक्ष धारण गर्नुभएको खण्डमा तपाईँसँग लक्ष्मीको आकर्षण तथा अन्य जनमानसको पनि आकर्षण रहन्छ। जुन चिजले स्वयं लक्ष्मीलाई आकर्षण गर्न सक्छ भने सामान्य मानिसलाई आकर्षण गर्न कुनै नौलो कुरा हुँदैन। हुन त तेह्रमुखे रुद्राक्ष प्राप्त गर्न कठिन पनि छ, यो दुर्लभ पनि छ र यो धार्मिक हिसाबले यो अत्यन्त राम्रो पनि मानिन्छ। यसले चाहिँ तपाईँको मुक्ति प्रदान गर्ने विश्वास पनि छ। त्यसैले साथीहरू, यदि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ यदि भने सातमुखे तथा तेह्रमुखे रुद्राक्ष मध्ये कुनै एक रुद्राक्ष धारण गर्नुभएको खण्डमा तपाईँले आफूले चाहेको जस्तै अन्य व्यक्तिमा तपाईँले प्रभाव उत्पन्न गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। जाँदा जाँदै साथीहरू, यदि तपाईँले आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न गराउन चाहनुहुन्छ र यदि तपाईँ दक्षिण कोरियामा हुनुहुन्छ यदि भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि मेरो फोन नम्बर रहेको छ 010 21 93 80 17। यदि तपाईँ संसारको जुनसुकै मुलुकमा हुनुहुन्छ यदि भने पनि तपाईँले मलाई भाइबरद्वारा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। र जाँदा जाँदै साथीहरू, तपाईँले यी र यस्तै जानकारी प्राप्त गर्नका लागि अवश्य नै मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुहोस् भन्दै बिदा हुन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।